हाल हेटौँडा अस्पताल रहेको जमिन गुठी संस्थानको तथ्याङ्क अनुसार 3 तल्ले पौवा गुठीको नाममा थियो। तर 2028 सालमा गुठीको भवन भत्किएपछि काठ ढुङ्गा प्रयोग गरी हेटौँडा अस्पतालको भवन निर्माण गरिएको हो। कुलेखानी स्थित लक्ष्मी नारायण मन्दिर गुठीको नाममा मन्दिर क्षेत्रसँगै ललितपुरमा पनि जमिन थियो, तर हाल उक्त गुठी अस्तित्वमा छैन। गुठी संस्थानको विवरणमा देखिने तर अस्तित्वमा नरहेका गुठीहरू थाहा नगरपालिकाभित्र पर्ने टिस्टुङ वज्रबाराहीमा रहेका छन्।
वज्रबारीको पनि केही अस्तित्वमा छ, केही मोहीहरूले आफ्नो नाममा बनाइसके र कोही कति त पुजारीहरू नै जुन मन्दिर मठ मन्दिरमा पूजा गर्छन् तिनीहरू नै मोही भएर गरेका हुन्थे र तिनीहरूले आफ्नो नाममा मिल्ने जति नामसारी गरिसकेका छन्। र गुठी संस्थानको चाहिँ मूल्य हेर्दाखेरि चाहिँ न्यूनतम मूल्य छ, चलन चल्ती अनुसार मूल्य छैन, जसले गर्दा हाम्रो मठ मन्दिर सञ्चालनमा चाहिँ असुविधा भइरहेको छ।
गुठी संस्थानको तथ्याङ्कमा टिस्टुङ स्थित पालुङ गाउँमा आकाशबत्ती गुठी, बाराही गुठी, जगेडा गुठी, नारायणी गुठी, आकाशबत्ती गुठी, आगम गुठी, पाटी गुठी, नन्दीकेश्वर गुठी, वज्रबाराही चण्डी पूर्णिमा गुठी, जनै पूर्णिमा टिस्टुङको मन्दिर गुठी लगायत 1.5 दर्जन बढी गुठी रहेका छन्। तर पछिल्लो समय 1 दर्जन गुठीको अस्तित्व लोप भइसकेको छ। गुठी संस्थानको विवरण अनुसार टेकर चाकुमुख गुठीको 175 रोपनी जमिन, कुलेखानी लक्ष्मीनारायण गुठीको काठमाडौँमा 268 रोपनी जमिन, जगनन्द प्रकाशेश्वर कुलेखानी पुल गुठीको 8 रोपनी जमिन थियो।
अहिले अस्तित्वमा भएको चाहिँ करिब 2 दर्जन जति अस्तित्वमा छन्, तर ती पनि सबै समयमा बाली नबुझाउने गरेकोले तीबाट पनि हाम्रा मठ मन्दिरहरू सञ्चालनमा चाहिँ विभिन्न बाधा आइरहेको छ। र त्यो नियमित गर्नलाई चाहिँ बिक्री गरेर पैसा राखेको गुठी संस्थानले पनि यो उसलाई समयमा कमसेकम त्यसको ब्याज मात्रै भने दिनुपर्ने थियो, त्यो पनि नियमित भएको छैन।
मकवानपुरमा अस्तित्वमा रहेका मध्ये 9वटा गुठीको जमिन स्थानीयहरूले उपभोग गर्दै आइरहेका छन्। 2064 सालमा सर्वोच्च अदालतले गुठीको जमिन रैकरमा परिणत गर्न रोक लगाएपछि केही गुठीसँग जमिन बाँकी रहेको हो। त्यसअघि 50% सम्म जग्गाको मूल्याङ्कनको राजस्व गुठी संस्थानमा बुझाएपछि जमिन रैकरमा परिणत गरिँदै आएको थियो। कृष्ण सारुमगर, मकवानपुर।